हेलो, नमस्ते, गुड मर्निङ एभ्रीवान। आज हामी अन्तर्राष्ट्रिय योग दिवस पोखराको रङ्गशालामा हुँदैछ र हामी पनि योगा गर्ने भनेर पुरै एकदम तयार भएर आएका थियौँ। फाइनल्ली आउनभन्दा अगाडि नै यहाँ सबै चौर भरिएर बाहिर बाहिर भएको भएर अब हामी चाहिँ यहाँको वस्तुस्थिति कस्तो छ, अब अर्को साल चाहिँ तपाईँहरू आउँदाखेरि अलिक छिटै आउनु होला भन्ने जानकारी दिँदै हामी चाहिँ अब यहाँ देखाउँदैछौँ हजुरहरूलाई। अनि अन्तर्राष्ट्रिय योगा दिवसमा रङ्गशाला कस्तो छ भनेर ऊ दाइले त जानु पाइन्न भनिराख्नु भयो। सब प्याक भइसकेछ, बस्ने ठाउँ पनि छैन, खिच्ने ठाउँ पनि छैन। नमस्ते। सबैजना आएर ठाउँ नभएर यता बाहिर बाहिर हुनुहुन्छ। यता बाहिरको स्पेसमा पनि खास यता पनि म्याट ओछ्याएर गर्न पाएको भए अझै बेटर हुन्थ्यो। हेलो दर्शन।
टेबल गर्नुभयो। सोही वर्षको डिसेम्बरमा त्यो प्रस्ताव पास भयो र 2015 देखि 21 जुनको दिनलाई संसारभरि इन्टरनेसनल योगा डेका रूपमा मनाइँदैछ। नेपालमा पनि हामीले योगालाई आफ्नो कल्चर बनाउने हिसाबले अगाडि बढाएका छौँ। पोखराभित्र पनि 700 भन्दा बढी सेन्टरहरू विभिन्न सङ्घ संस्थाको आयोजनामा, खास गरी पतञ्जलि योग पीठको तत्वावधानमा सञ्चालित छन्। पोखरा महानगरपालिकाले ती सबै सेन्टरहरूमा कुनै न कुनै प्रकारको साथ सहयोग प्रदान गरिरहेको छ र हामी पोखरालाई योगा र वेलनेसको सेन्टरका रूपमा विकास गर्न गइरहेका छौँ। पोखरा पर्यटनको राजधानी हो र पर्यटनको राजधानी योगाको माध्यमबाट, वेलनेसको माध्यमबाट, वेलनेस टुरिज्मको माध्यमबाट पनि हुन सक्दछ भन्दै योगा एउटा कार्यक्रम मात्रै होइन, यो जीवन पद्धति हो। हरेक व्यक्तिले यसलाई आफ्नो जीवनशैलीमा परिणत गर्न सक्दा व्यक्तिगत स्वास्थ्य सँगसँगै सामाजिक स्वास्थ्य पनि राम्रो हुन सक्दछ। तपाईँ हामी सबैले योगालाई यसको कोर भ्यालुलाई सम्झेर जथाभावी योगाका नाममा एक्सर्साइज मात्रै होइन, योगा सही तरिकाले गर्ने गरिकन यसलाई जीवन पद्धति बनाऊ। अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा सबैलाई हार्दिक शुभकामना छ। यो कार्यक्रम पोखरामा आयोजना गरिदिनु भएकोमा म भारतीय राजदूतावासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यसको एउटा सहयोगी पार्टका रूपमा पोखरा महानगरपालिका रहिरहेको छ र हरेक वर्ष क्यालेन्डरमै हामीले राखेर महानगरपालिकाको क्यालेन्डरमा 7 जुनको दिनमा, 21 जुनको दिनमा अरू कुनै पनि कार्यक्रम हामीले बिहानको कार्यक्रम राखेका छैनौँ। यो कार्यक्रम महानगरपालिकाको क्यालेन्डरमा पनि रहेको कुरा अनुरोध गर्दै म पुनः एकपटक महामहिम नवीन श्रीवास्तवज्यूलाई एकचोटि उठिनका लागि अनुरोध गर्दछु। I like to request His Excellency Naveen Srivastava please. एकचोटि सबैले जोरदार तालीका साथ महामहिम राजदूतज्यूसहित भारतीय सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गरिदिनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
पोखरा महानगरपालिकाका मेयर आदरणीय श्री धनराज आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। अब म फेरि पनि मन्तव्यको लागि आजका प्रमुख व्यक्तित्व गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू।
योग दिवसमा उपस्थित हुनुभएका पोखरा महानगरपालिकाका प्रमुखज्यू, भारतीय राजदूतावासका महामहिम राजदूतज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विशिष्ट व्यक्तिहरू र सम्पूर्ण उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा गण्डकी प्रदेशवासी र देश तथा विदेशमा रहनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई र विश्वभरका योग प्रेमीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज जुन 21 अन्तर्राष्ट्रिय योग दिवस संसारभरि यसरी नै मनाइँदै आइरहेको छ। Yoga for one earth one health भन्ने यो वर्षको योगको नाराका साथ यो दिवस मनाइरहेको छ। योगले सम्पूर्ण विश्वलाई एउटा नयाँ प्रेरणा पनि दिइरहेको छ। यो दिव्य ज्ञानलाई आम नागरिकसम्म पुर्याउन हरेक वर्ष पोखरामा बृहत योग शिविर सञ्चालन गरी गण्डकी प्रदेशवासीलाई यसको आवश्यकता र महत्वको बारेमा जानकारी गराउँदै योगतर्फ प्रेरित गराउने महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएकोमा म भारतीय राजदूत लगायत भारतीय राजदूतावासलाई प्रदेश सरकारको तर्फबाट र गण्डकीवासीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। महामहिम राजदूतले भनेको जस्तै सन् 2023 देखि पोखरामा यो दिवस मनाउँदै आएको छ भारतीय राजदूतावासको तर्फबाट। सौभाग्य महामहिम राजदूत, पोखराको मेयर साहब र म तिनवटै योगा डे अर्थात् यो तिनवटै दिवसमा हामी सँगै मनाउन पाइरहेका छौँ। विभिन्न चरणमा सरकार परिवर्तन हुँदाखेरि पनि योग दिनमा चाहिँ नि हामी तिनजना सँगै बस्न पाइएको छ, यो खुसीको कुरा पनि हो। र यो योगाको लागि पोखरामा आउनुभएका पोखराभन्दा बाहिरका जति पनि महानुभावहरू हुनुहुन्छ, राजदूत लगायत एम्बेसीका साथीहरू लगायत अन्य साथीहरू, उहाँहरूलाई म नेपालको पर्यटकीय राजधानी पोखरामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आजकल हाम्रो जीवनशैली अति व्यस्त पनि छ, हाम्रो अव्यवस्थित खानपिन छ, मानसिक तनाव छ, यसको बीचमा हामीले जीवन बिताइरहेका छौँ। यो सन्दर्भमा योगले हाम्रो गतिविधिमा ठूलो प्रभाव पार्न सक्दछ। त्यसैले जीवनलाई सरल, सहज र सन्तुलित बनाउनको लागि योगले ठूलो भूमिका पनि खेल्न सक्दछ। हामीले योगलाई केवल शारीरिक व्यायामको रूपमा मात्र नभइकन एउटा मानसिक सन्तुलन र जीवन जिउने कलाको रूपमा अगाडि बढाउन सक्यौं भने यसले हामीलाई एउटा सशक्त, सचेत र नैतिकवान नागरिक पनि बनाउन सक्दछ भन्ने मलाई लाग्दछ। त्यसैले गण्डकी प्रदेश सरकारले योगलाई, ध्यानलाई प्राथमिकतामा राखेर गत वर्ष हामीले यही स्टेडियममा पछाडिपट्टि यी गण्डकी स्वजागरण अनि अभियान सञ्चालन पनि गरेका थियौँ। र प्राकृतिक रूपमा सुन्दर, धार्मिक रूपमा ऐतिहासिक र सांस्कृतिक विविधताले भरिएको हाम्रो गण्डकी प्रदेश योग अभ्यासको लागि उपयुक्त स्थल पनि हो। अहिले मेयर साहबले भने जस्तै हुन त नेपालबाट नै योगको ऋषिमुनिहरूको हजारौं वर्ष पहिलेदेखि यो योगको सुरुवात नेपालको हिमाली क्षेत्रबाट नै भएको कुरा पनि हामीले पौराणिक कथाहरूमा पढ्न पनि पाउँछौँ, सुन्न पनि पाउँछौँ। त्यसैले यो यहाँको हिमाल, ऐतिहासिक धार्मिक स्थलहरू, ताल तलैया, पहाडका टाकुराहरू योग ध्यान र साधनाका लागि खुल्ला स्टेडियमहरू हुन्। त्यसैले हामीले गण्डकी प्रदेशलाई आरोग्य पर्यटन हब, वेलनेस टुरिज्म हबको रूपमा विकसित गर्ने भनेर यो वर्षदेखि त्यसका लागि हामीले आफ्नो नीति तथा कार्यक्रममा पनि अवलम्बन गरेका छौँ र बजेटको पनि व्यवस्था गरेका छौँ। योगलाई समुदाय स्तरमा पुर्याउन विद्यालयबाट नै योग शिक्षा र अभ्यास जरुरी छ भनेर हामीले त्यसलाई विद्यालयहरूमा पाठ्यक्रमको रूपमा पनि अगाडि बढाउने लक्ष्य र नीति पनि अगाडि सारेका छौँ। यसका लागि प्रदेश सरकारले स्थानीय तह, विभिन्न सङ्घ संस्था र विभिन्न स्थानीय निकाय तहहरूसँग पनि हामीले सहकार्यलाई जसरी अगाडि बढाइरहेका छौँ, त्यसले भोलिका दिनमा गण्डकी प्रदेशको हरेक तह र तब्कामा योग र ध्यानको महत्त्वको बारेमा विद्यालय स्तरबाट नै सचेतना जागरण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले अन्तर्राष्ट्रिय योगको यो अवसरमा यो अवसर जुटाइदिनु भएकोमा भारतीय राजदूतावास र महामहिम राजदूतलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई यो योग दिवसको नित्य कर्मको रूपमा अङ्गीकार गर्ने प्रेरणा मिलोस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
छोडेर आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। म अब हाम्रो मुख्य कार्यक्रम योग सेसनतर्फ अगाडि बढ्दैछु। यसको लागि योग गराएर हामी सबैलाई योग अभ्यास सिकाइदिनको लागि म मञ्चमा योग गुरु रमेश सिटौलाज्यू साथै जमुना थापाज्यूलाई म अनुरोध गर्दछु र उहाँलाई फलो गरिदिनको लागि पनि सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद।
हरिओम।
सबैजना आफ्नो स्थानमा ढाड कम्मरलाई सिधा राख्दै दुवै हातलाई ज्ञान मुद्रामा, आँखालाई हल्का बन्द गरौँ। लामो र गहिरो श्वास, अनुहारमा प्रसन्न भाव र आउँदै जाँदै गरेको श्वासमा एकैछिन हामी ध्यान केन्द्रित गर्नेछौँ। अब हामी शम्भो मनांसि जानताम् देवाभागं यथा पूर्वे सञ्जानाना उपासते सञ्जानाना उपासते सञ्जानाना उपासते। एकैछिन यस मन्त्रलाई, प्रार्थनालाई महसुस गरौँ र बिस्तारै बिस्तारै हातलाई आँखाको अगाडितर्फ हत्केलामा हेर्दै आँखालाई बिस्तारै खोल्नेछौँ प्रसन्न भावमा। पुनः एकचोटि स्वागत छ सम्पूर्ण योग अनुरागीहरूलाई। अब हामी आफ्नो स्थानमा उठेर हामी आफ्नो शरीरका सूक्ष्म अभ्यासहरूलाई अगाडि बढाउनेछौँ। सूक्ष्म व्यायामको साथमा दुवै गोडालाई थोरै अलिकति फैलाउँ, 2-3 इन्च जति। दुवै हातलाई कम्मरमा राख्नेछौँ र हामी शिरदेखि गोडासम्मको भागलाई सूक्ष्म व्यायामको माध्यमले यसका हरेक मांसपेशी रक्त सञ्चारलाई सञ्चालन गर्नेछौँ। सुरुमा हामी गर्दनबाट सुरु गर्नेछौँ। श्वास छोड्दै गर्दनलाई बिस्तारै टाउकोलाई अगाडि झुकाउँ। श्वास लिँदै अगाडि हेर्दै शिरलाई पछाडितर्फ लैजाउँ, जति सकिन्छ पछाडि। श्वास छोड्दै अगाडि हरेक क्रियालाई हामी 3 पटक दोहोऱ्याउँ। श्वास लिँदै अगाडि र बिस्तारै पछाडितर्फ। पुनः एकचोटि श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि र सामान्य श्वासमा शिरलाई अगाडि र श्वास छोड्दै अब हामी गर्दनलाई साइडतर्फ मोड्दैछौँ, दायाँतर्फ, हजुरको दायाँतर्फ। एवं रीतिले यो अभ्यासलाई पुनः दुई पटक दोहोऱ्याउँ। यो गर्ने क्रममा काँधलाई नउठाइकन कानले कुमतर्फ छुने प्रयास गर्नेछौँ। 3 पटक हामी यसको अभ्यास गर्नेछौँ र गर्दनको मांसपेशी त्यहाँ भएका जोर्नीहरूलाई महसुस गरौँ। जसको सर्भाइकल पेन छ, नेक पेन छ, उहाँहरूले यो अभ्यास गर्दाखेरि उहाँहरूलाई लाभ हुनेछ। र तेस्रो अभ्यास गर्दनको, अब श्वास छोड्दै हाम्रो टाउकोलाई दायाँतर्फ मोड्नेछौँ ताकि चिउँडो र दायाँ कुम एउटै लाइनमा रहोस्। श्वास लिँदै अगाडितर्फ, श्वास छोड्दै बायाँतर्फ। एवं रीतिले यसलाई 3 पटक हामी गर्नेछौँ। पुनः 2 पटक श्वास छोड्दै दायाँ, श्वास लिँदै बायाँतर्फ मोड्दै जान्छौँ र श्वास छोड्दै बायाँ, श्वास लिँदै अगाडि, श्वास छोड्दै दायाँ, श्वास लिँदै अगाडि र श्वास छोड्दै बायाँतर्फ र सामान्य श्वासमा अगाडि। अब गर्दनलाई हामीले अगाडि, टाउकोलाई अगाडि झुकाउँछौँ श्वास छोड्दै र दायाँतर्फ हुँदै घडीको सुईतर्फ क्लकवाइज शिरलाई गोलो गोलो घुमाउँ, बायाँतर्फ हुँदै अगाडि। अब यसलाई फेरि उल्टो दिशामा दायाँ पछाडि, दायाँ अगाडि, एकदम बिस्तारै गरौँ। पुनः यसलाई 2 पटक दोहोऱ्याउँ। महसुसको साथ अन्तिम दायाँ पछाडि, श्वास लिँदै माथि कानसम्म छुन्छौँ, श्वास छोड्दै पछाडि हुँदै यसलाई हामी 3 पटक गरौँ। यो घडीको सुईतर्फ क्लकवाइज डिरेक्सनमा 3 पटक। श्वास लिँदै कुइनोले अगाडि, छातीको अगाडि र माथि हात छुन्छु, श्वास छोड्दै तल। अब विपरीत दिशामा श्वास लिँदै पछाडि र माथि, श्वास छोड्दै अगाडि, कुइनो छातीको अगाडि तल। पुनः यसलाई 2 पटक दोहोरौँ। काँधको लेभलमा र हत्केलालाई जमिनतर्फ फर्काउँ र बिस्तारै श्वास छोड्दै समस्थिति, लामो र गहिरो श्वास। यसै गरेर अब हामीले आफ्नो ट्रङ्क ट्विस्टिङ, मेरुदण्डको भागलाई मोड्नको लागि श्वास लिँदै हातलाई अगाडि र श्वास छोड्दै पैतालाले जमिनमा टेक्ने, गोडालाई नहल्लाइकन शरीरलाई दायाँतर्फ मोड्दै जानेछौँ ताकि बायाँ हातले दायाँ पाखुरामा छोइयोस्। दायाँतर्फ जति सकिन्छ आफ्नो क्षमता अनुसारले मोडौँ र श्वास लिँदै बिस्तारै अगाडि, फेरि श्वास छोड्दै बायाँतर्फ दायाँ हातले, पुनः यसलाई दुई पटक श्वास छोड्दै दायाँतर्फ, श्वास लिँदै अगाडि, श्वास छोड्दै बायाँतर्फ, श्वास लिँदै अगाडि, अन्तिम एकपटक श्वास छोड्दै दायाँ, श्वास लिँदै अगाडि।
अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा भारतीय राजदूतावास काठमाडौँको आयोजनामा पोखरा महानगरपालिकाको सहयोगमा उपस्थितिमा मुख्यमन्त्री, गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूको प्रमुख आतिथ्यतामा योग दिवस मनाउने काम सम्पन्न भएको छ र हामीहरू पनि चाहिँ यहाँ आएर योग सिक्ने काम गर्न त अलिअलि त गरिराखेकै हो, तर यहाँ सिक्ने काम भयो, राम्रो भयो। धन्यवाद।
धन्यवाद।
भारतीय राजदूतावासको आयोजनामा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त प्रयासमा आयोजित यो योग दिवस एक दिन होइन, पटक पटक धेरैचोटि गर्नुपर्छ भन्ने लाग्छ। यो एक दिवसीय वर्षमा एकचोटि भन्दा पनि महिनै पछि एकचोटि गर्ने गरी कार्यक्रम ल्याओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
योग गरौँ स्वस्थ रहौँ भन्ने मूल नाराका साथमा आज यो अन्तर्राष्ट्रिय योग दिवस यो पोखराको रङ्गशालामा मनाइरहँदा र यो योग भनेको चाहिँ आफ्नो स्वास्थ्यको लागि एकदमै यो अचुक भन्नाले यो अमृतबाण जस्तै रहेको छ र अहिले विभिन्न खानपिनका ले गर्दाखेरि हाम्रो घुँडा दुख्ने, विभिन्न ठाउँका पाइल्सहरू, विभिन्न रोगहरू हुन्छ भने एकले एकाग्रचित मन गरेर उहाँ आफ्नो मनन चिन्तन गरेर यसलाई चाहिँ धेरै धेरै चाहिँ योगले चाहिँ हाम्रो स्वास्थ्यलाई सबल हुने र यो योगले विभिन्न अङ्गहरूलाई पनि नसाहरू, विभिन्न बाथहरू रहेको यसलाई पनि त फाइदा हुने धेरै भरपुर रहेको आज अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै गर्दा र हामी आम के अरे हामी योग साधक साधिकाहरूलाई चाहिँ फाइदाजनक रहने र यो हरेक वर्ष दशहरा यो रङ्गशाला पोखरा रङ्गशालामा चाहिँ दिवस मनाउँदै गरेको यो आयोजक भारतीय राजदूतावास लगायत विभिन्न पोखरा महानगरपालिका र योग साधक साधिकाहरूलाई म हार्दिक नमन गर्छु।
धन्यवाद बुवा।
नमस्कार। ओम।
अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा भारतीय राजदूतावासले गरेको यो कार्यक्रम एकदमै सराहनीय छ। तर धेरै व्यक्तिहरू चाहिँ बिहानदेखि टाइममै समयमै पुग्दाखेरि पनि बस्ने ठाउँ नभएकोले यत्तिकै फर्किनु पर्दा साह्रै नराम्रो लागेको छ। अर्कोचोटिदेखि चाहिँ आयोजकले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा ख्याल गरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होला। मेरो भ्लग हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म फेरि पनि यस्तै जानकारीमूलक, मनोरञ्जनात्मक, धार्मिक लगायतका भ्लगहरू लिएर आउने नै छु।
हेर्दै गर्नुहोला सरु लम्साल युट्युब च्यानल र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई।